नाउँमा जय मसीह। प्रभुलाई महिमा भएको होस्। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि हजुरहरूलाई एकदम हृदयबाट हामी धन्यवाद भन्छौँ जो जति आज आफ्नो समय छुट्याएर यसरी चर्चको सुरुवातमा तपाईँहरू आइदिनु भयो है। अनि आज चाहिँ अफिसियली हामी सुरुवात गर्दैछौँ। प्रभुले हामीलाई त्यो मौका दिनुभयो, प्रभुलाई नै महिमा भएको होस्। हामी चाहिँ क्रिस्चियनहरू, हामी ख्रिस्टमा विश्वास गर्ने कारणले गर्दा हामीलाई क्रिस्चियन भन्छन्। हामी तपाईँहरू जस्तै मान्छेहरू, हामीले कुनै दिन सुसमाचार सुन्यौँ। छोटोमा भन्दाखेरि म व्यापार गर्थेँ सिङ्गापुरमा, दुई तिनवटा रेस्टुरेन्ट थियो त्यति बेलामा सिङ्गापुरमा। अनि साधारण व्यापारी तर एकदम व्यस्त। मेरो आमा बित्नुभयो, दागबत्ती दिन गएँ है, के अरे, पशुपतिमा आर्यघाटमा। दागबत्ती दिँदाखेरि चाहिँ म चाहिँ कान्छो छोरा, दाजुभाइमा म सबभन्दा कान्छो। अनि दागबत्ती दिनको लागि चाहिँ मलाई पहिलादेखि सुरुवात उहाँहरूले चाहिँ भन्दै थियो, आगो तैँले लाउनुपर्छ है, आगो तैँले लाउनुपर्छ भनेर। मैले किन आगो लाउने, जो पहिला जन्म्यो उसले लाउने भनेर मैले भनेँ। होइन त कान्छो तैँले लाउनुपर्छ, जेठोले चाहिँ बाउलाई लाउँछ भनेर। अनि मैले उहाँहरूलाई के भनेँ भन्दाखेरि, आगो किन लाउने मैले, यसले त म यो आमाले त मलाई दुध खुवाएको, दुध खुवाएको आमालाई मैले कसरी आगो लाउने, बरु खाल्टो खनेर पुरिदिउँ न, कुनै दिन मलाई रुन मन लाग्यो भने त्यो ठाउँमा गएर एकछिन म समय बिताउँछु। मैले धेरै कराएँ, म धेरै रोएँ। मेरो आमा बित्दाखेरि चाहिँ म धेरै रोएँ। 2008को कुरा हो यो। अनि मैले यतिसम्म भने कि होइन मलाई चाहिँ गर्नु नदेऊ, यहाँ पशुपतिमा यत्रो बाहुनहरू हुन्छ, म नेवारको छोरो भएर भनेको, यत्रो बाहुनहरू हुन्छ, कसैले लगाइदेऊ न, आगो लगाइदिइहाल्छ त छोराछोरी नपुग्नेहरू, होइन तैँले लाउनुपर्छ नत्र टर्दैन भन्ने कुराहरू चाहिँ राखियो। मैले यहाँ दाँच्न खोजेको होइन है, तपाईँहरूलाई मैले यहाँ दाँच्नुको लागि यो कुरा भनिरहेको छैन। तर संसारको सबैभन्दा गाह्रो चाहिँ आफ्नो आमा बाउलाई आगो लाउनु जस्तो गाह्रो चाहिँ अरू केही नहोला, आफ्नो परिवारको सदस्यलाई आगो लाउनु जस्तो गाह्रो अरू केही नहोला। जोसँग तपाईँ खेल्नुभयो, डुल्नुभयो, हाँस्नुभयो, लुटुपुटु गर्नुभयो होइन, जसले तपाईँलाई पहिलोचोटि बोल्न सिकाउनु भयो, जसले चाहिँ तपाईँलाई भनौँ न त्यो शरीरको स्पर्शले अँगाल्नुभयो, त्यो मान्छेलाई चाहिँ आगो लाउनु पर्ने। अनि म एकदमै, मलाई धेरै टाइम लाग्यो। अनि म सानोमा मार्सल आर्ट गर्थेँ, म अलिक टाठो नै थिएँ, बलियै थिएँ, धेरैले मलाई पुस गर्यो है। अनि म मानिनँ, म त्यो के भन्छ त्यसलाई, आगो बाल्ने चिज है, त्यो मसाल हुन्छ नि, छुँदै छोइनँ मैले, छुँदै छोइनँ। मलाई धेरैले पुस गर्यो। हाम्रो अब गुठियारहरू अब दुनियाँ होइन सबै आउनुभएको थियो। मेरो चाहिँ निरन्तर यही नै कुरा थियो कि आगो चाहिँ म लाउँदैन, मलाई केही पनि चाहिँदैन, यो आमाबाट पाउने यो बाउबाट चाहिने चिज पनि मलाई चाहिँदैन, आगो चाहिँ म लगाउँदैन भनेर चाहिँ म झगडा गर्न थालेँ। जबरजस्ती करिबन सबै मेरो परिवारले चाहिँ मलाई समातेर गएर आगो पनि लाउनु पर्ने काम हुन्न, मुखमा कपुर हालिदिँदो रहेछ, त्यहाँ आगो लाउनु पर्ने। मलाई कहिले नि याद थिएन यो कुराहरू। पशुपतितिर जाँदाखेरि कहिलेकाहीँ आगो लगाइएको देखिन्थ्यो, तर त्यसरी आगो लगाउनु पर्ने जब वास्तविकता आफ्नो जीवनमा आउँछ नि त्यति बेला चाहिँ त्यो पीडा थाहा हुँदो रहेछ क्या। म सेफको काम गर्ने मान्छे, मलाई धेरै समयसम्म त्यो आगोदेखि घृणा हुन थाल्यो, धेरै घृणा लाग्यो मलाई आगो देखेर। अनि कहिलेकाहीँ म काम गर्दाखेरि म पिज्जा बनाउँथेँ होइन फायर प्लेसमा, त्यो 8वटा पिज्जा जान्थ्यो कि। अनि म त्यो आगोदेखि त्यति घृणा गर्थेँ कि म मेरो हात स्वाट्टै भित्र छिराएर त्यो पिज्जालाई म तानेर ल्याउँथेँ, तँलाई चाहिँ म डढ्न दिन्न भनेर। मेरो भित्र चाहिँ त्यस्तो थियो कि। यो म न्युजिल्यान्ड आइसकेपछिको पनि कुरा गर्दैछु। मैले प्रभु पाएको 2008मा, अनि 6-7वटा हुन्छ, मेरो सेफहरूले पनि भन्छ क्या, तैँले कसरी हात राख्छ भनेर भन्दा मलाई आगोदेखि डरै लाग्दैन। हाम्रो समाजमा यस्तो धेरै चिजहरू छन् जसलाई चाहिँ तपाईँ गर्न चाहनुहुन्न, तपाईँ गर्नुहुन्छ। यस्ता सबै कुराहरूबाट छुटकारा दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हरेक बन्धनहरूबाट छुटकारा दिने चाहिँ येशू प्रभु हुनुहुन्छ। स्वतन्त्र भन्ने शब्दलाई तपाईँ शाब्दिक अर्थमा बुझ्न सक्ने चाहिँ त्यो येशू प्रभुले मात्रै गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्छ नि तपाईँ कति स्वतन्त्र हुनुहुन्छ भनेर, म तपाईँलाई भन्छु 15 मिनटको लागि तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको इन्टरनेट सबै डिभाइसहरूलाई गभर्मेन्टले लक गरिदियो भने तपाईँ जस्तो लाचारहरू कोही पनि हुँदैन। कुवेतमा जब एट्याक भएको थियो अनि हरेक उनीहरूको यन्त्रहरू चाहिँ बन्द भएको थियो नि, उनीहरू सबै लाचार थिए। ती धनी धनी मान्छेहरू काम नलाग्ने भएको थियो, उसको गेटले पनि उसलाई काम गरेको थिएन, किनकि रिमोटले त्यो गेट पनि खोलिरहेको थिएन। तपाईँहरू म त्यति लाचार छौँ। हाम्रो लाचारलाई जान्दा जान्दै पनि सृष्टिकर्ता परमेश्वर चाहिँ यो धरतीमा आउनुभएको लागि, हामी पापीहरूको लागि, त्यो परमेश्वरलाई चाहिँ बुझ्नको लागि आज तपाईँहरूलाई हामीले बोलाएको।
आज मेरो 27-28 वर्षको 28 महिनाको सालोको छोरा चाहिँ हस्पिटलमा छ है, महाराजगञ्जमा। डक्टरहरूले सबै ट्राई गरिरहेको छ, केही गर्न सकेन। अन्तिममा मेरो मिसेसले सोध्यो, तिमीहरूले सबै ट्राई गर्यो? गर्यो। एकचोटि परमेश्वर पनि ट्राई गरेर हेरौँ न, एकचोटि परमेश्वर पनि ट्राई गरेर हेरौँ। जसले चाहिँ सूर्यलाई पनि उज्यालो दिनुभयो, त्यो परमेश्वरलाई एकचोटि ट्राई गरेर हेरौँ न। त्यो परमेश्वर गोराको र राता र पहेँलोको मात्र होइन, त्यो नेपालीको पनि परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँको कुनै जात र धर्म छैन। उहाँ धर्म बनाउन आउनु भएन र धर्म उहाँलाई मन पर्दैन। उहाँ त पापीहरूलाई पवित्र तुल्याउन आउनुभयो, धर्मी छुटकारा दिन आउनुभयो। त्यो परमेश्वरलाई चाहिँ पुज्नको लागि आज हामी भेला भएका छौँ। उपदेशक 7:20 भन्दछ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। रोमी 3:27 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट महिमासम्म पुग्नलाई चुकेका छन्। रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो र परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो। प्रभुको महिमा भएको होस्। अहिले जुन आत्माको कुरा गर्दै हुनुहुन्थ्यो पास्टर दाजुले, उहाँले त्यही कुरा गर्दै हुनुहुन्छ। शरीर त मरेर जान्छ। तपाईँलाई थाहा छ, तपाईँको साथमा बसेको मान्छेलाई एकचोटि यसो हेर्नुहोस् त, को छ तपाईँको साथमा, अनि भर्नुहोस् एक दिन तिमी मरेर जान्छौ। तपाईँको छेउमा भएको मान्छे एक दिन मरेर जान्छ, मेरो छेउमा भएको मान्छे एक दिन मरेर जान्छ, म पनि मरेर जान्छु। तर जान चाहिँ काहीँ न काहीँ जानुहुन्छ तपाईँ पक्कै। हरेक धर्मले चाहिँ के भन्छ भने तपाईँ कुनै न कुनै ठाउँ जानुहुन्छ, कि चाहिँ त्यो स्वर्ग भन्ने ठाउँतिर, अनि अर्को चाहिँ अन्तैतिर। तपाईँलाई थाहा छ त्यसको नाम, मलाई भनिराख्नु पर्दैन। अनि त्यो ठाउँमा चाहिँ एउटा ढोके छ, टक्क भयो यसरी बसिरहेको छ। मेरो आमा बितेर जानुभयो नि, उहाँ नि दुई ठाउँमा एक ठाउँमा एक ठाउँ चाहिँ पुग्नु भएको छ। अचम्मको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरलाई नचिन्नेहरूले पनि आफ्नो फोटोको अगाडि जो मरेको हुन्छ नि उसको अगाडि चाहिँ स्वर्गीय राखेको छ, तर पत्तै छैन कि स्वर्ग गयो कि नर्क गयो। तर सित्तैमा पाएको वरदानले चाहिँ तपाईँ र मलाई येशू प्रभुमा स्वर्ग पुर्याउँछ भन्ने ग्यारेन्टी चाहिँ बाइबलले दिन्छ। यति ढाँटसँग अनि यति विश्वाससँग बोल्नुको लागि कसैले पैसा तिरेर मलाई क्रिस्चियन बनाएको होइन। यो त मेरो विश्वास गाडेको विश्वासी परमेश्वरले चाहिँ मलाई चुन्नु भएको कारण। It's not the money, it's the faith. म विश्वासी यस कारण हो किनकि मेरो तिरो चाहिँ तिरिसकेको छ। म पैसा पाउँछ भनेर यहाँ बोल्न आएको होइन, तर मलाई स्वतन्त्र गरेर छुटकारा दिएर मैले माग्ने भन्दा पनि बढ्ता दिएको परमेश्वरले अँगाल्नु भएको कारणले गर्दा चाहिँ म अगाडि आएर बोल्दैछु। अनि त्यो शान्ति जुन दिन मैले प्रभु ग्रहण गरेँ छोटकरीमा भन्ने हो भने, म मेरो श्रीमती जाने चर्चमा छ भने पुऱ्याउनु जान्थेँ है। म त्यो गाडीबाट ओर्लिँदा पनि ओर्लिन्थेँ सिङ्गापुरमा। मेरो गाडीमा उसलाई राखेर लिएर जान्थेँ, त्यो चर्चको बाहिर ढोका बाहिर ट्याक्क अडाइदिन्थेँ। अनि म उसलाई भन्थेँ मिस कल हान्नु है, अनि म लिन आउँछु। अनि म लिन जान्थेँ। मलाई त्यो भित्र जानुसँग केही सरोकार थिएन। जब प्रभु पाएँ नि मैले भने, प्रभु मलाई किन यति टाइम लाग्यो तिमीलाई चिन्नको लागि, मलाई यति टाइम किन लाग्यो, कति कठोर। एकजना भाइ भर्खरै न्युजिल्यान्ड आउनुभएको छ है, उहाँ अहिले साउथमा काम गर्दै हुनुहुन्छ। अनि त्यो भाइ चाहिँ म प्रभु पाइसकेपछि म साह्रै छोटा, तपाईँलाई थाहा छ नि नेपाली साहुहरू इन्डियन साहुहरू खै किन छोटा हुन्छ आफ्नो कामदारदेखि मलाई थाहा छैन। तर प्रभु पाएको मान्छे चाहिँ अलिक बेग्लै हुन्छ है। तर सबै चाहिँ म भन्न सक्दिनँ। ग्यारेन्टी चाहिँ यो कि जुन प्रभुलाई म पुज्छु नि त्यो परमेश्वर चाहिँ असाध्यै भलो हुनुहुन्छ र म पछ्याउने प्रयत्न गर्दैछु, म भलो होइन। अनि म पनि साह्रै छोटा रहेछ। त्यो केटालाई मैले कहिले पनि सोधिनँ छ कि तैँले के खाइस् भनेर। मैले त्यो केटासँग बोलेकै रहन्छ। लगभग 2 वर्ष भएछ मेरो रेस्टुरेन्टमा। म गएँ एक दिन, भाउ खै के खाइस् भनेर मैले सोधेँ उसलाई। भाउ भन्नुको लागि म पनि त अलिक बुढो हुनु पऱ्यो नि, म 27 वर्षको थिएँ। बाबु तैँले के खाइस् भनेर मैले सोधेँ। उसले मलाई एउटा क्वेसन सोध्यो, सर तपाईँ किन यस्तो हुनुभएको है? मैले त बुझ्दै बुझिनँ पहिला उसको कुरा। के भयो बाबु भनेर मैले सोधेँ। तपाईँ किन यस्तो चेन्ज हुनुभएको सर भन्यो। के गरेर? तपाईँलाई थाहा छ तपाईँले मलाई कहिले पनि बोल्नु भएन। मेरो 21 जना स्टाफमा मैले कहिले पनि बोलिनँ छ त्यसलाई। मेरो लागि ऊ कोही पनि थिएन, मेरो लागि पैसै ठुलो थियो। मैले मान्छे जुन परमेश्वरले बनायो नि त्यो परमेश्वरले बनाएको मान्छेलाई मैले कहिले चिन्दै चिनिनँ छु।
मेरै आँखा अगाडि भएको म हरेक दिन देख्छु त्यो मान्छेलाई, तर मैले कहिले बोलिनँ छु, किनकि त्यो मान्छेको मूल्याङ्कन मेरो लागि केही पनि थिएन। मेरो लागि के थियो भने यो मेरो स्टाफ हो, यसले मेरो मानव खान्छ। तपाईँलाई थाहा छ, तपाईँ न्युजिल्यान्ड आउनु भइसकेपछि तपाईँले काम गर्नुभयो भने तपाईँको म्यानेजरहरूले पनि thank you भन्नु भन्छ। हाम्रो नेपालतिर के भन्छ, तँलाई काम दिएर तँलाई पैसा दिँदैछु म। हेर्ने दृष्टिकोण हेर्नुहोस् है, जब तपाईँ साँचो परमेश्वरलाई चिन्न थाल्नुहुन्छ नि, तपाईँको हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँसँग साथ साथमा विवाह गरेकोलाई पनि त नेपालीमा एउटा शब्द छ नि, अर्धाङ्गिनी भन्ने, थाहा छ किन हो त्यो अर्धाङ्गिनी भन्ने शब्द? फोटोको कुरा नगर्नुहोस् मलाई, अर्धाङ्गीको शाब्दिक अर्थ चाहिँ तपाईँलाई बाइबलले बताउँछ, आधा अङ्ग सङ्गिनी। त्यो चाहिँ क्रिस्ट येशूले आफ्नै अङ्गबाट ढाडको एउटा हड्डी निकालेर चाहिँ अर्को अङ्ग बनाउनु भयो। त्यो कारणले गर्दा चाहिँ अर्धाङ्गिनी भएको। तर त्यो अर्धाङ्गिनीलाई पनि हामी के गर्छौँ, सँगै काम गर्न जान्छौँ। म एउटा उदाहरण दिन्छु, खेतमा काम गर्न जान्छु भने तपाईँ, अथवा चाहिँ तपाईँ अफिसमा काम गर्नु फर्केर आउनु बित्तिकै बुढी एक ग्लास पानी लिएर त, चिया लिएर त, कफी लिएर त, के लिएर त, के लिएर त, सबैजना काम गर्न गएको सँगै। तर जब तपाईँ येशू ख्रिस्टलाई बुझ्नुहुन्छ नि, तपाईँले त्यति बेला चाहिँ के थाहा हुन्छ भने प्रेम गर्ने परमेश्वरले बुझ्नुभएको कारणले गर्दा, त्यो उद्धारकर्ता तपाईँको जीवनमा भएको कारणले गर्दा तपाईँले के थाहा गर्नुहुन्छ भन्दा, म जस्तो थाक्छु यो पनि त्यस्तै थाक्छ। आज बुढी तँ बस, खाना म बनाउँछु, आज तँ बस, तेरो म खुट्टा मिचिदिन्छु, किनकि म जस्तो थाक्छु नि तँ पनि त थाक्छस् होला। तपाईँले यो सोध्न चाहिँ प्रभु येशूलाई चिनेपछि, उहाँको प्रेमलाई मूल्याङ्कन गरेर ग्रहण गरेपछि मात्रै तपाईँले अर्को व्यक्तिलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। नत्र हो happy anniversary, I spend 38 years भनेर फेसबुकमा त हाल्न सक्नुहुन्छ, but you can't talk on face that I have done everything for you, that doesn't comes out. किन? हृदयमा त्यो प्रेम गर्ने चिज नै छैन। I love dog, I love chocolates. How about loving God? He loves you more than that. प्रभुलाई महिमा भएको होस्। त्यो स्वतन्त्र तुल्याउनु हुने परमेश्वरले चाहिँ आज तपाईँलाई यो उपस्थितिमा, उहाँको उपस्थितिमा चाहिँ बोलाएको छ। हामी स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई। एकचोटि बुझेर त हेर्नुहोस्, एकचोटि चाखेर त हेर्नुहोस्। हो मैले स्याउ चाखेको छु भनेर अम्बाको धाक नलगाउनुहोस्, अम्बै चाख्नुहोस् अनि थाहा हुन्छ कि स्याउ र अम्बामा कति फरक छ भनेर। जाने बाटो एउटै छैन, बाटो सत्य र जीवन येशू प्रभु मात्र हुनुहुन्छ। धर्म अनेक छन्, ख्रिस्तीयमा धर्म छैन, यहाँ त सम्बन्ध छ। किनकि उहाँले परमेश्वर मात्रै भन्नु भएन, उहाँले के भन्नुभयो, म त तिमीहरूको पिता हो, तिमी त मेरो सन्तान हो, तिमी मेरो काम गर्ने मान्छे होइन, तिमी त मेरो अंशियार हो, मैले जे पाएको छु त्यो तिम्रो हो भनेर भन्नुहुने परमेश्वर हुनुहुन्छ। क्रिस्चियन किन बौलाउँछन् भन्दाखेरि उनीहरूलाई बौला परमेश्वरले चाहिँ रोज्नु भएको छ, जसलाई चाहिँ संसारले बौला देख्छ, तर ऊ शाब्दिक रूपमा चाहिँ सत्य भएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। त्यो परमेश्वरले चाहिँ तपाईँहरूलाई पनि त्यति नै अगाप्पे प्रेम गर्नुहुन्छ। एकचोटि चाखेर त हेर्नुहोस्। परमेश्वर भन्ने जसले सूर्य र चन्द्रमालाई बनाउनु भयो नि, त्यो परमेश्वर गोरा र सेता र राताको मात्र परमेश्वर हुनुहुन्न। त्यो हरेक नेपाली भाषीको पनि, अनि बङ्गाली भाषी, देशी भाषी, मलयाली भाषी, हरेक भाषीको चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्, किनकि उहाँले हामीलाई पापी छँदै प्रेम गर्नुभयो। कुन धर्मले तपाईँलाई भन्छ तपाईँलाई पापी हुँदै चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर? पापी गरेपछि त नरकमा जाने भयो भनेर भन्छ। तर यो परमेश्वरले चाहिँ क्रुसमा पापी छँदै तपाईँ र मेरो निम्ति मरिदिनु भयो र स्वागत गर्नुभयो, आइज तेरो निम्ति चाहिँ मैले लेखा तिरिदिएको छु, तैँले चाहिँ छुटकारा पाएको छस्, विश्वास मात्र हेरेर गर, तैँले अनन्त जीवन पाउँछस् भन्नुहुने चाहिँ येशू प्रभु हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। म तपाईँहरूको धेरै समय त लिन चाहन्न, तर म तपाईँहरूलाई यही इन्करेज गर्छु, कुनै पनि क्रिस्चियनलाई पैसाले होइन, प्रभुले किन्नु भएको सित्तैमा। त्यही भएर त तपाईँले कहिले देख्नुभएको छ? म तपाईँहरूलाई च्यालेन्ज गरेर भन्छु, कुनै चर्चमा बम हानिदियो, कुनै चर्चमा गएर चाहिँ कसैले मान्छेहरूलाई पिट्न गयो, भत्काइदियो भने तपाईँले कहिले क्रिस्चियनले पिट्न आयो भनेर सुन्नुभएको छ? किन चुप लगाएर बस्छन्? के क्रिस्चियनहरू मार्सल आर्ट सिक्दैनन्? के क्रिस्चियनहरूलाई बन्दुक चलाउन आउँदैन? के क्रिस्चियनहरूलाई बम हान्न आउँदैन? प्रभुलाई महिमा भएको होस्। प्रभु तपाईँको निम्ति म जे गर्दैछु यो त धेरै कम हो, किनकि तपाईँले मेरो निम्ति योभन्दा बढ्ता तिरिदिनु भयो। आज म घुँडा टेकेर प्रार्थना गर्छु जसले मलाई ढुङ्गा हानेको छ, त्यो चाहिँ ख्रिस्टले सिकाउँछ तपाईँलाई। जसले मलाई गाली गर्छ त्यसको लागि चाहिँ म प्रार्थना गर्छु, प्रभु उसको भलो होस्। सबै क्रिस्चियन असल हो छ भन्ने म ग्यारेन्टी गर्दिनँ, तर ख्रिस्ट चाहिँ भलोको पनि अझै उहाँ चाहिँ स्रोत हुनुहुन्छ, किनकि उहाँ सत्य हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। कमजोर मानिसहरूको लागि नि, पापीलाई संहार गर्न आउनुभएको होइन, पापीलाई स्वतन्त्र गर्न आउनुभएको परमेश्वर हुनुहुन्छ। किनकि कमजोर मान्छेलाई नै, कमजोर छोराछोरीलाई नै ट्युसनमा हाल्नुपर्छ, धेरै पैसा खर्च गर्नुपर्छ। धेरै जान्ने स्टुडेन्टलाई तपाईँले आफ्नो घरको बच्चा एकदमै जान्ने छ भने तपाईँ खर्च गर्नुहुन्न।
हामी कमजोर भएको कारणले गर्दा नै आफ्नो रगत खर्चिन आउनुभयो उहाँले, ताकि तपाईँ र मैले तिर्नुपर्ने चाहिँ उहाँले तिरेर तपाईँ र मलाई चाहिँ स्वतन्त्र र छुटकारा दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। मैले कसैलाई घोस्न र यहाँ ढुङ्गाले हान्नको लागि बोलाएको होइन। म तपाईँलाई यो चिनाउन लगाए तपाईँहरूलाई पनि हामीले स्वागत गरेको, किनकि त्यो परमेश्वरले तपाईँहरूलाई पनि अगापे प्रेम गर्नुहुन्छ। अगापेको अर्थ यो हो कि नेपाल संसारमा भएको हरेक प्रेमको सिद्धान्तभन्दा पनि मास्लो प्रेम, त्यो चाहिँ अगापे प्रेम हो, जुन प्रेमले चाहिँ तपाईँ र मलाई परमेश्वरले आफ्नो काखीमा च्याप्न चाहनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। एकचोटि चाखेर त हेर्नुहोस्, आफ्नो परिवारमा ल्याएर त हेर्नुहोस्, कस्तो परिवर्तन आउँछ। तपाईँले कहिल्यै नसोचेको जीवनको तपाईँले चाहिँ उद्देश्य भेटाउनुहुन्छ। त्यसपछि चाहिँ मेरो जीवन परिवर्तन भयो। र त्यो केटाले जुन दिन मलाई सोध्यो, सर तपाईँ किन यस्तो हुनुभएको, मैले त्यो दिनमा मात्रै बुझेँ कि प्रभुले कति काम गर्दै हुनुहुन्छ मेरो जीवनमा भनेर। हाम्रो 21जना स्टाफमा 21जनाले प्रभु ग्रहण गरेर सिङ्गापुर छोडेको छ। म जान्दिनँ उनीहरू कहाँ छन् भनेर, तर केही न केही त देख्यो उनीहरूले हाम्रो जीवनमा कि उनीहरूको जीवन पनि परिवर्तन भयो। उसलाई मैले तलब दिएर काम दिएको हो, तर पैसा दिएर चाहिँ मैले क्रिस्चियन बनाएको होइन। प्रभुलाई महिमा भएको होस्। सर तपाईँलाई नै यस्तो बनाउनु सक्नुहुन्छ भनेर चाहिँ उनीहरूले देख्यो केही न केही। यसको लागि चाहिँ प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, प्रभुलाई धन्यवादको साथ आँखा बन्द गरौँ, म छोटो प्रार्थना गर्छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज विशेष दिनको लागि। प्रभु आज हामी तपाईँको नाममा यसरी भेला भएका छौँ। प्रभु आज स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु तपाईँले हामीलाई चाहिँ आज अगाप्य प्रेम गर्नुभएको छ। त्यो प्रेमको कारण चाहिँ आज तपाईँको निम्ति अनि तपाईँको राज्यको लागि प्रभु हामी केही प्रचार गर्दैछौँ प्रभु। तर यो सबैले योग्यको परमेश्वर मात्र उचालिनु भएको होस्। अयोग्यहरूलाई रोजेर प्रभु चलाउन चाहनुहुने तपाईँ हुनुहुन्छ प्रभु। नगण्य मान्छेहरूलाई पनि प्रभु तपाईँ उचाल्ने उठाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। दुखीहरूलाई तपाईँ आनन्दमा परिणत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। कसैले प्रेम नगरेका अनि अवहेलना गर्नेहरूलाई पनि प्रभु तपाईँ उचाल्नुहुने अनि टिठ्याएर प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज तपाईँको बाक्लो उपस्थितिको लागि प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जसले आज सुसमाचार सुनेको छ प्रभु, यो चाहिँ प्रभु तपाईँको आफ्नो व्यक्तिगत प्रभु स्वर्गीय ती अन्न बालीहरू चाहिँ तपाईँको आज रोपान भएको होस् प्रभु, आज रोपिएको होस् प्रभु। फल फल्ने ती तपाईँका हरेक ती प्रभु तपाईँले गोडमेल गरेको हृदयमा चाहिँ तपाईँले जुन अन्न बालीहरू आज तपाईँले रोप्नु भएको छ प्रभु, त्यो चाहिँ साँच्चै नै फलवन्त हुन सकेको होस्। अनि जुन आशिष अनि जुन प्रेमको हामी कुरा गरेको छौँ प्रभु, उहाँहरूले पनि चाख्नु पाएको होस्। हामी तपाईँलाई एउटै हृदय अनि एउटै झुन्डमा भएर तपाईँलाई फेरि फेरि महिमा गर्न सकौँ प्रभु, किनकि तपाईँ असल भलो परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ साँचो प्रेमलाई सिकाउने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको विशेष दिनको लागि हामी धन्यवाद दिन्छौँ। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाममा आमेन। हजुर सबैलाई जय मसीह।